दर्शकवृन्द, यसैगरी कोरोना भाइरसले गर्दा अर्थतन्त्रका क्षेत्रहरू ठप्प रहँदा सामान्य जनजीवनदेखि मुलुकको अर्थतन्त्रलाई समेत असर परिरहेको अवस्था छ। यसैगरी दर्शकवृन्द, निजी क्षेत्र उद्योग धन्दाहरूको जुन अवस्था रह्यो त्यो पनि चलायमान हुन सकेको अवस्था थिएन, तर केही मात्रामा भने अहिले सञ्चालनमा पनि रहेको अवस्था छ। यसैगरी उद्योग धन्दा तथा निजी क्षेत्रको विषयमा बोल्दै उद्योग वाणिज्य सङ्घ दाङका अध्यक्ष हुनुहुन्छ नारायण भुसाल।
यो कोरोना कहर र निजी क्षेत्रलाई हेर्दाखेरि यहाँले कसरी लिनुहुन्छ सर?
यहाँले भने जस्तै कोरोनाले वास्तवमा कुनै पनि जनताहरू अर्थात् औद्योगिक व्यवसायहरू मात्र नभएर विभिन्न खालका जनताहरू चाहिँ वास्तवमा कोरोनाको यो कहरबाट चाहिँ अत्यन्त पीडित भएका छन्। खास गरिकन एकदमै समस्यामा परेको भनेको निजी क्षेत्र हो। हुन त जनताले पनि दुःख पाउनु भएको छ, तथापि त्यसमा निजी क्षेत्रले चाहिँ अत्यन्त चाहिँ कष्टकर जीवन यो समयमा बिताउनु पर्यो। खास गरिकन व्यवसायहरूका स्टक सामग्रीहरू चाहिँ बिक्री गर्न नपाएर अर्थात् सामग्रीहरू आयात गर्न नपाएर त्यो खालको समस्या एक थरीको समस्या भयो भने अर्कोतर्फ चाहिँ व्यवसायहरूका विभिन्न खालका चाहिँ आफ्नो लगानी मात्र हुँदैन, ब्याङ्कका लगानीहरू हुन्छ, त्यसपछि चाहिँ भाडामा बस्नु भएको हुन्छ। ती खालका समस्याहरूले गर्दाखेरि वास्तवमा व्यवसायहरू चाहिँ अत्यन्त चाहिँ अप्ठ्यारोमा रहनुभयो। खास गरिकन चैत्र 11 गतेदेखि लकडाउन जसरी सुरुवात भयो, हामीले सोचेका थियौँ खास गरिकन केही समय मात्रै चाहिँ लकडाउन हुन्छ होला, एक आध महिनामै यसको चाहिँ समस्या समाधान हुन्छ होला भनिरहँदाखेरि 11 गतेदेखि 25 गतेसम्म, 25 गतेदेखि वैशाखको फेरि 3 गतेसम्म, वैशाख 3 गतेसम्म जसरी पटक पटक चाहिँ सरकारले म्यादहरू थप्दै जाँदाखेरि, समय थप्दै जाँदाखेरि वास्तवमा औद्योगिक व्यवसायहरूले यो समयमा अत्यन्त पीडा चाहिँ महसुस गर्नु भएको छ। हामीले यही बिचकै समयमा विभिन्न खालका उद्योगीहरू चाहिँ पलायन गर्नुपर्ने अवस्था सिर्जना भयो भने विभिन्न खालका व्यवसायहरू चाहिँ आफ्नो कारोबारलाई छोडेर उहाँहरू चाहिँ आफ्नो घरतिर चाहिँ पुग्नु भएको छ भने कसैले चाहिँ आफूले भाडा तिर्न नसकेर जो घरमा राख्नु भएको थियो ती सामग्रीहरू अर्थात् वस्तुहरू राख्नु भएको थियो, अहिले त्यो वस्तुको मूल्यभन्दा चाहिँ भाडा चाहिँ घर भाडा बेसी भइसकेपछि उहाँहरू अहिले ढोका आफ्नो सटरहरू खोल्न जसरी सरकारले अहिले लकडाउन अलिकति खुकुलो बनाइसके तापनि यो समयमा पनि उहाँहरू आएर व्यवसाय चाहिँ खोल्न सक्नु भएको छैन। यस मानेमा यो बिचको समयमा हामीले जसरी लकडाउन सुरु भयो, सुरुको अवस्थामा औद्योगिक व्यवसायहरूले नेपाल सरकारले अत्यन्त सरलताका साथ सहयोग गर्यौँ। जस्तै हामीले दाङमा रहेका, दाङको जिल्लाको कुरा गर्दाखेरि दाङमा रहेका उद्योगीहरू, इट्टा उद्योगहरूले करिब करिब 7,000को सङ्ख्यामा इन्डियन श्रमिकहरू हुनुहुन्थ्यो, उहाँहरूलाई करिब 2 महिनासम्म पालन पोषण गर्नुभयो। त्यस्तै गरिकन व्यवसायहरूले आफ्ना श्रमिकहरू जो साना साना मिडियम खालका व्यवसायहरू हुनुहुन्छ उहाँहरूको श्रमिक सङ्ख्या भनेको 5 देखि 20 जनासम्मको छ भने उहाँहरूलाई कहाँ परिवारदेखि लिएर उहाँहरूलाई दिनुपर्ने सेवा सुविधाहरू व्यवसायहरूले दिनुभयो। तर हामीले 2 महिनासम्म दिइरहँदाखेरि नेपाल सरकारले आवश्यकता ठाने अनुसार स्थानीय सरकारहरूले पनि औद्योगिक व्यवसायहरूसँग विभिन्न खालका सहयोगहरू उहाँहरूले माग्नु स्वाभाविक कुरा थियो कि नेपालका औद्योगिक व्यवसायहरूले आफूले आय आर्जन गरेको केही रकम सरकारलाई पनि सहयोग गरेको छ, विभिन्न पटक आयकर बुझाएर हुन्छ कि अग्रिम आयकर बुझाएर हुन्छ कि भने अर्कोतर्फ चाहिँ त्यसबाट बचत भएको रकमलाई पनि यहाँहरूले देख्नु भएको छ। विभिन्न खालका, चाहे त्यो रङ्गशाला निर्माण होला, चाहे त्यो महायज्ञ मार्फत विभिन्न सामाजिक क्षेत्रमा काम गर्नुपर्ने होला, चाहे त्यो विभिन्न खालका सडक निर्माणका कामहरू होला, त्यसमा चाहिँ औद्योगिक व्यवसायहरूले निरन्तर रूपमा अहिले मात्रै होइन पञ्चायत कालदेखि नै औद्योगिक व्यवसायहरूले सरकारलाई चाहिँ सहयोग गर्दै आएको। यो बेलामा नेपाल सरकारलाई सङ्कट आयो, अर्थात् नेपालीहरूलाई पनि यो अछुतो रहन सकेन कोरोनाको कारण। यो बेलामा हामीले 2 महिना बन्द रहँदाखेरि पनि स्थानीय सरकारहरूले एकद्वार प्रणालीबाट हामी राहतहरू वितरण गर्छौँ भनिरहँदाखेरि दाङका औद्योगिक व्यवसायहरू पनि उहाँहरूलाई पटक पटक सहयोगका रकमहरू अर्थात् खाद्यान्नहरू हामीले सहयोग गऱ्यौँ। तथापि नेपाल सरकार र नेपाल उद्योग वाणिज्य महासङ्घ र राष्ट्र ब्याङ्क बसेर हामीले पछिल्लो चरणमा 2 महिनाको अन्तर्कालपछि एउटा सम्झौता भयो। त्यो सम्झौता के थियो भने, किनभने औद्योगिक व्यवसायहरूले सबै पैसाहरू आफूले मात्रै लगाएको हुँदैन, त्यसमा विभिन्न ब्याङ्कहरूले सहयोग गरेको हुन्छ, ब्याङ्कबाट ऋण लिएको हुन्छ। त्यो ब्याङ्कबाट ऋण लिएको जब ब्याङ्कहरूबाट फोन आउन थाल्यो रेगुलर रूपमा तपाईँको ब्याज बुझाउन बाँकी रह्यो, तपाईँको किस्ता तिर्न बाँकी रह्यो भनिरहँदाखेरि, तपाईँको लोन नवीकरण गर्ने वर्ष पुगिसक्यो भनेर भनिरहँदाखेरि हामीले नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल सरकारसँग लबिङ गरिसकेपछि त्रिपक्षीय रूपमा एउटा सम्झौता भयो। तथापि त्यो सम्झौता कमसेकम ब्याङ्कको ब्याजमा 10% छुट गर्ने भनेर त्यहाँ चाहिँ सहमति भएको थियो। असार मसान्तसम्म ब्याज बुझाउन नसक्ने व्यक्तिहरूको लागि त्यो समयमा ब्याज नमाग्ने भन्ने खालको कुरा भएको थियो। तर अहिले हामी हेर्दैछौँ कि ब्याङ्कले आफ्नो समयमा ब्याजहरू मागिराख्ने, किस्ताहरू मागिराख्ने, एक वर्ष भयो तपाईँको नवीकरण गर्न आउनु पर्यो भनेर 1.5% उहाँहरूको चाहिँ नवीकरण शुल्कहरू मागिरहने र अर्कोतर्फ फेरि त्यो एउटा पीडा छँदै थियो, त्यसमा अर्को पीडा व्यवसायहरूले, साना साना व्यवसायहरूले पनि घर भाडामा लिनु भएको थियो। हामीले भन्यौँ कि पटक पटक यो लकडाउनको अवधिमा कमसेकम घर भाडाको एउटा चाहिँ नीति ल्याइदिनुहोस् कि थुप्रै व्यवसायहरू चाहिँ भाडामा बस्नु भएको छ। हामी त्यति सम्पन्न राष्ट्र होइन, हामी साना साना उद्यमी व्यवसायहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ, यो घर भाडाको एउटा ऐन बनाइदिनुहोस् भन्यौँ। सङ्घीय सरकारलाई अनुरोध पत्र पठायौँ, तर त्यसको कुनै पनि सुनवाई भएन। जेठ 15 गते 4 बजेपछि बजेट भाषण बोलिरहँदाखेरि, अर्थमन्त्रीज्यूले भाषण गरिरहँदाखेरि अब चाहिँ घर भाडाको बारेमा एउटा ऐन आउँछ, अर्थात् बैंक ब्याजको बारेमा कुनै न कुनै नीति आउँछ भनिरहँदाखेरि हामीलाई चाहिँ 5:30 बजिरहँदाखेरि वास्तवमा चाहिँ त्यो दिन के जेठ 15 हाम्रो लागि चाहिँ एउटा फलदायी अर्थात् त्यो दिन अत्यन्त सकारात्मक दिन आउँदैछ भनेर हामीले समय कुरिरहँदाखेरि करिब करिब 2 महिनापछि आउने बजेटमा चाहिँ हामीले त्यो पनि सम्बोधन गर्न पाउन सकेनौँ। बजेटमा सम्बोधनहरू केही भए, उद्योगमा उत्पादन भएका, औद्योगिक क्षेत्रमा उत्पादन भएका वस्तुहरूको लागि आयात गर्ने सामग्री कच्चा पदार्थमा छुट गर्ने, त्यहाँबाट निकासी हुने वस्तुहरूमा केही छुटका कुराहरू आए, त्यो राम्रो कुरा हो। तर के औद्योगिक क्षेत्र नभएको जिल्लाहरूमा अर्थात् ती ठाउँहरूबाट उत्पादन भएका वस्तुहरूमा कच्चा पदार्थ ल्याउँदाखेरि आयातमा छुट नगर्ने, अनि साना व्यवसायहरूको लागि 7,500 रुपियाँ चाहिँ तपाईँको के अरे आयकरमा चाहिँ छुट गर्ने भन्ने खालको कुरा थियो, कोहीलाई 25%, कोहीलाई 40%, यो खालको स्थिति आउँदै गर्दाखेरि त्यो के साना व्यवसायले यो वर्षको ट्याक्समा छुट गर्नु पर्दैन होइन? त्यसकारण चाहिँ अहिले खास गरिकन हामीले जुन जुन विषयहरू उठान गरेका थियौँ त्यो विषयहरूमा चाहिँ खास गरिकन सरकारले सम्बोधन गर्न सकेन, सङ्घीय सरकारले त सकेन, त्यसमा कमसेकम पनि प्रदेश र स्थानीय तहले सम्बोधन गर्न पर्ने कि नपर्ने? जति मैले अहिले दाङको डेटा हेर्नुहुन्छ भने हामीसँग साना साना व्यवसायहरू सहित 74 जना व्यवसायहरू चाहिँ अहिले चाहिँ आफ्नो व्यवसाय छोडेर घर पुग्नु भएको छ। 74 जना व्यवसायीले नर्मली पनि एकजना मान्छेले 5 जना चाहिँ रोजगार सिर्जना गर्नुभएको छ, 5 जना रोजगार दिनुभएको छ, उहाँहरूको परिवार पालन पोषण भएको छ भने उहाँहरूको पारिवारिक सङ्ख्या गर्नुहोस्, अर्कोतर्फ चाहिँ रोजगारदाताले दिएको श्रमिकहरूको पहिचान गर्नुहोस्। कमसेकम पनि तपाईँ हिसाब गर्दै गर्नुहुन्छ भने 370 जना के अरे युवाहरूले अर्थात् बेरोजगार व्यक्तिहरूले चाहिँ रोजगार पाउनु भएको थियो नि। त्यस कारण चाहिँ उद्योगीहरूलाई संरक्षण गर्ने नीति चाहिँ सरकारले ल्याएन, यसमा चाहिँ हामी कडा विरोध गरेका छौँ।
अहिले जुन दाङको कुरा गरिरहँदा दाङमा चाहिँ कति मात्रामा छन् उद्योगी व्यवसायहरू?
हामीसँग अहिले 30,000 व्यवसायहरू हामीसँग आबद्ध हुनुहुन्छ, किनभने दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ 2027 सालमा स्थापना भएको हो। हाम्रा चाहिँ 10वटा पालिका जसरी पालिकाहरू पछिल्लो चरणमा गठन भए, हामीले ती स्थानहरूमा पनि हामीले सम्भव भएसम्म 2वटा स्थानीय तहहरूमा हामीले नजिकको स्थानीय तहको हाम्रो उद्योग वाणिज्य सङ्घबाट चाहिँ सेवा दिनुहोस् भनेका छौँ भने हामी चाहिँ अहिले 9वटा उद्योग वाणिज्य सङ्घहरू दाङमा चाहिँ हामी क्रियाशील छौँ, हाम्रा शाखाहरू चाहिँ क्रियाशील छन्। ती शाखाहरूको हामीले सबै गणना गर्दाखेरि 30,000 चाहिँ उद्योगिक व्यवसायहरू हामीसँग आबद्ध हुनुहुन्छ भने अन्य केही व्यवसायहरूलाई चाहिँ हामीले आबद्ध गर्नुपर्ने छ। तथापि मैले यो चिज बोलिरहँदाखेरि राज्यले संरक्षण गर्नुपर्ने, औद्योगिक व्यवसायलाई संरक्षण गर्नुपर्ने, औद्योगिक व्यवसायहरूको संरक्षण नभइसकेपछि तपाईँको व्यावसायिक सङ्ख्या घट्छ कि बढ्छ? हामीले भनेका थियौँ कि नेपाल सरकारले अहिलेको बजेटमा पनि यहाँले सुन्नुभयो 7 लाखलाई चाहिँ रोजगार सिर्जना गर्ने भनेको छ। म यहाँको न्युज मार्फत म के अनुरोध गर्न चाहन्छु भने नेपाल सरकारलाई कमसेकम पनि 7 लाखलाई रोजगार दिने कसले हो? हामीले देख्यौँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम आएको होइन, योभन्दा अगाडि यो वर्ष रनिङ भएकै हो नि। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम आइरहँदाखेरि के सरकारले लक्ष्य हासिल गर्यो त? अरबौँ रुपियाँ खर्च भएको छ, त्यसको आउटपुट के हो? त्यसको आउटपुट त देखिएन नि। त्यस कारण चाहिँ नेपाल सरकारले 7 लाख युवालाई रोजगार दिने भनेको छ, युवाहरूलाई अर्थात् युवतीहरूलाई रोजगार दिन्छौँ भन्नुभएको छ भने सरकारले निजी क्षेत्रसँग समन्वय गरोस्। म भन्दैछु, यो तपाईँको न्युज मार्फत म के अनुरोध गर्न चाहन्छु भने नेपाल सरकारले निजी क्षेत्रलाई जिम्मेवारी दियो, 7 लाख होइन हामी 14 लाख पुर्याइदिन्छौँ। तर गर्नुपर्ने के हो भने उद्योग र व्यवसायको संरक्षण नगर्ने अनि 7 लाखलाई रोजगार दिन्छौँ भनेर भाषण ठोकेर हुन्छ। भाषणमा आउनु भयो त हामीले देख्यौँ पञ्चायतकालमा पनि भाषण धेरैले गर्नुभयो, बहुदलीय व्यवस्थापनमा धेरैले आफ्नो भाषणहरू गर्नुभयो, देशलाई चाहिँ सिङ्गापुर बनाउँछौँ भन्नुभयो, स्विजरल्यान्ड बनाउँछौँ भन्नुभयो। स्थिति त यही हो नि त नेपालको। त्यसकारण चाहिँ जहाँ निजी क्षेत्रलाई समेटेर लैजान सकिँदैन, जुन क्षेत्रसँग समन्वय गरेर जाने समन्वयकारी निकायहरूसँग सरकारले समन्वय गर्दैन तबसम्म त्यो खोक्रो भाषण मात्रै हुन्छ। अहिले नेपाल सरकारले लिएको 7 लाख रोजगार दिन्छ भन्नुभएको छ, तथापि त्यो अर्थमन्त्रीज्यूले त्यो भनिरहँदाखेरि त्यो 7 लाखलाई रोजगार दिएर अर्थात् त्यहाँका ती बेरोजगार युवाहरूलाई रोजगार दिएर के साँच्चै सरकार एक्लै हिँड्यो भने सक्छ त? त्यसको लागि कससँग समन्वय गर्नु पर्यो? निजी क्षेत्रसँग। लगानीकर्ताहरूको लगानी सुरक्षित हुनु पर्यो, उत्पादनलाई बजारको ग्यारेन्टी हुनु पर्यो। तपाईँसँग कृषिको चाहिँ उत्पादन गर्नुभएको छ थुप्रै किसानहरूले, तपाईँ धानको रेट अहिले मैले सुनिरहेको छु घनश्याम भुसालजी कृषि मन्त्रीले चाहिँ धानको रेट चाहिँ निर्धारण गर्नुभएको छ, यो अत्यन्त खुसी कुरा हो। त्यस्तै गरिकन सुन्तलाको रेटको चाहिँ किन कायम नगर्ने? अनि त्यो रेट कायम गरिसकेपछि सरकारले किन्नु पर्ने कि नपर्ने? भोलि बिक्री नभएको अवस्थामा सरकारले यो वर्ष धान उत्पादन हुन्छ भने हामी चाहिँ यति रुपियाँ 30 रुपियाँ केजी ग्यारेन्टी गर्छौँ भनेर सरकारले प्रतिबद्ध गरोस् न, धानको उत्पादन कति बढ्छ। त्यस कारण चाहिँ सरकारले उत्पादन वृद्धि गर्ने, हामी त किनभने दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले रिजम एपीसँग मिलेर थुप्रै कामहरू गरेको छ, विभिन्न एनजिओसँग मिलेर काम पनि गर्यो कि उत्पादन भएका वस्तुहरू हामी दाङको कुरा गर्नुहुन्छ भने दाङको टमाटर अहिले पनि हामीसँग दाङको टमाटर यति धेरै उत्पादन छ, हामीले विभिन्न छिमेकी जिल्लाहरूसम्म पनि हामीले पुर्याउन सफल भएका छौँ। त्यस्तै गरिकन कृषिका अन्य उत्पादन, चाहे अदुवा होला चाहे बेसार होला होइन, यी कुराहरूको वास्तवमा वस्तुलाई चाहिँ सही तरिकाले सम्बोधन गर्न सक्ने अर्थात् व्यवसायहरूले उत्पादन गरेका वस्तुहरूलाई बजारको ग्यारेन्टी गर्न सक्ने, किनभने रिजम एपीले हिजोका दिनहरूमा रिजम एपीले सहयोग गर्यो, त्यसमा दाङ जिल्ला उद्योग वाणिज्य बजारको ग्यारेन्टी लियो, त्यसपछि अहिले उत्पादन हेर्नुहोस् कति वृद्धि भयो। त्यस कारण चाहिँ उत्पादनलाई ग्यारेन्टी गरिदिने सरकारले नीति ल्याउने हो भने मलाई लाग्छ रोजगार सिर्जना पनि हुन्छ र उद्योगीहरूलाई पनि एउटा चाहिँ अपनत्व भएको महसुस हुन्छ र उत्पादन वृद्धि हुन्छ, रोजगार सिर्जना हुन्छ। वास्तवमा त्यो सहकार्य गर्नु भनेको निजी क्षेत्रसँगै।
हजुर, जुन किसिमले प्रदेशको बजेट पनि आएको छ, निजी क्षेत्रको लागि के कति सम्बोधन भएको पाउनुभयो?
मैले अघि पनि अलिकति जोडेँ, मैले सङ्घीय सरकारले धेरै समेट्छ होला जस्तो मलाई लागेको थियो, किनभने यो समय भनेको औद्योगिक व्यवसायहरूलाई संरक्षण गर्ने, नागरिकहरूलाई सुरक्षित राख्ने र कमसेकम पनि चाहिँ संरक्षण गरिसकेपछि भोलिका दिनहरूमा ती संरक्षणकर्ताहरूबाट रोजगार सिर्जना हुन्छ, अर्थात् उनीहरूलाई चाहिँ राहतका प्याकेजहरू हामीले ल्याउनुपर्छ भन्ने खालका आवासहरू केन्द्रीय सरकारबाट आउला भनेको त हामीसँग तिनवटा सरकार छ नि। हिजोका दिनमा हामीसँग त एउटा मात्रै सरकार थियो, सङ्घीय सरकार थियो। पञ्चायतकालमा हामीले माग्यौँ, लोकतन्त्र बहुदल आयो, बहुदल आइसकेपछि नि औद्योगिक व्यवसायहरूले थुप्रै आकाङ्क्षाहरू गर्नुभयो। त्यो 62-63 को आन्दोलनमा चाहिँ नेपालका औद्योगिक व्यवसायहरूको त्यहाँ चाहिँ हैसियत थिएन त, अर्थात् त्यो बेलामा सहयोग गरेको होइन, गरेको हो नि। तर हामीले यो बिचका वर्षहरूमा संविधान बनाउने सवालमा किन नहोस्, विभिन्न पटकहरू नेपालका औद्योगिक व्यवसायहरूले जसरी सहयोग गर्दै आए, तथापि अहिले यो कोरोना सङ्क्रमणको जुन समयमा लकडाउनको बेलामा आइरहेको बजेटबाट हामीलाई थुप्रै चिजहरू सम्बोधन हुन्छ भनिरहँदाखेरि तपाईँ बजेट सिद्धिएको छ, बजेटको कमसेकम पनि बजेटमा सम्बोधन गर्ने विषय त कहाँ छ कहाँ छ। बजेटमा त हामीले भन्यौँ कुनै न कुनै भर भाडाको ऐनहरू आउँछ होला, बैंक ब्याजका कुराहरू आउँछ होला। आज चाहिँ औद्योगिक व्यवसायहरू घरको कोठामा थुनिनु भएको छ, माथिको कोठामा थुनिएर उहाँहरू चाहिँ उस्तो पऱ्यो भने एउटा चाहिँ दिमागकै असर पर्ने खालको कन्डिसन सिर्जना भइरहेको अवस्थामा बजेटमा त सम्बोधन भएन भएन, त्यसमा अर्को वज्रपात नेपाल सरकारले कहाँनिर गर्यो भन्नुहुन्छ भने जेठको 15 गते बजेट आइसकेपछि जेठको 20 गते तपाईँहरूलाई पनि जानकारी छ कि नेपालका औद्योगिक व्यवसायहरूले लकडाउनको अवधिमा तपाईँले 25 गतेसम्म आफ्नो आय विवरणहरू हाल्नुहोस्, चौमासिक भ्याट विवरणहरू हाल्नुहोस् र तपाईँले चाहिँ सरकारलाई ट्याक्स तिर्नुहोस् भनेर जसरी औद्योगिक व्यवसायलाई तर्साउने काम गर्यो नि, त्यसपछि के गर्यो औद्योगिक व्यवसायहरू? एउटा चाहिँ गार्जेन, एउटा अभिभावक, एउटा बुवा आमालाई विरुद्धमा चाहिँ नेपाल सरकार भनेको त गार्जेन हो नि। मेरो छोराले के आश गर्छ भने मेरो मसँग आश गर्छ, मैले कोसँग आश गर्छु भने मेरो बुवासँग आश गर्छु। नेपाली नागरिक हो, हामी पनि नागरिक हो नि, यो देशका नागरिक हो। हामीले विभिन्न पटक सरकारलाई ट्याक्स बुझायौँ, विभिन्न पटक सहयोग गर्यौँ, चाहे त्यो तपाईँ रङ्गशाला निर्माण गर्ने कुराहरूदेखि लिएर विभिन्न खालका महायज्ञमा सडक निर्माण गर्ने कुराहरूदेखि लिएर पूर्वाधार निर्माणको लागि नेपालको औद्योगिक व्यवसायहरूले सरकारलाई तिरेको ट्याक्सबाट बचत भएको रकम पनि सहयोग गरेको छ। तर लकडाउनको अवधि जसरी चलिरहेको छ, 3-3 महिना मान्छे घरबाट निस्किन सकेको छैन, उत्पादन भएको वस्तुलाई बजारसम्म पुर्याउन सकेको छैन। त्यो बेलामा चाहिँ तपाईँको औद्योगिक व्यवसायलाई तर्साउने गरी जेठको 20 गते तपाईँले 25 गतेसम्म ट्याक्स बजाउनुहोस्, कहाँबाट ल्याउने? चोरेर ल्याउने? त्यो पैसा कहाँबाट ल्याउने ल भन्नुहोस् त? बजारमा उत्पादन भएको वस्तु बजारसम्म जान सकेको छैन, बजारमा भएको वस्तु चाहिँ उपभोक्तासम्म पुग्न सकिरहेको छैन, सरल तरिकाले मान्छे हिन्डुल गर्न पाएको छैन, ब्याङ्कमा गएर पैसा निकालेर घरमा ल्याउन सक्ने कन्डिसन छैन, चेक लगेर ब्याङ्कबाट चाहिँ ट्रान्सफर गर्न सक्ने अवस्था छैन। त्यो बेलामा चाहिँ 5 दिनको समय राखेर उद्योग व्यवसायलाई तर्साउने, अर्को वज्रपात ठोक्ने। त्यसपछि नेपालका औद्योगिक व्यवसायहरू एउटा सम्मानित अदालतमा अर्थात् आफ्नो बुवामा विरुद्धमा, आफ्नो गार्जेनको विरुद्धमा सम्मानित अदालतसम्म पुगेर न्याय माग्नु पर्ने, यो पनि कहीँ हुन्छ? यो त कहीँ नभएको जात्रा हाँडी गाउँमा हो नि। विभिन्न देशहरूमा हामीले अन्यत्रका देशहरूको पनि हेर्नुपर्छ। हाम्रा नेताजीहरू विभिन्न देशहरूमा भ्रमण गर्नुहुन्छ नि, जानुहुन्छ नि, त्यहाँ पनि बुझ्नु भएको छ नि। नेपालका औद्योगिक व्यवसायहरूलाई अनुरोध गरिदिएको भए अहिले नेपाल सरकारले पछिल्लो चरणमा अदालत, सम्मानित अदालतले 1 महिनासम्म पूर्ण रूपमा लकडाउन नखुल्दासम्म, खुलेको 1 महिनापछि मात्रै ट्याक्स बुझाउने भनिसकेपछि अर्थमन्त्रीजीले के गर्नुभयो? अनुरोध गर्नुभयो व्यवसायहरूलाई। अनुरोध गरिसकेपछि 2 अर्ब रुपियाँ चाहिँ अहिले कलेक्सन भयो। कसले गर्यो? उद्योगिक व्यवसाय। अनुरोध गरे त हुँदो रहेछ नि, जबरजस्ती पेलेपछि अनि औद्योगिक व्यवसाय सडकमा नआएर के गर्छन्? वीरगञ्जको हैसियत हेर्नुभयो, वीरगञ्जमा नाङ्गो प्रदर्शन भयो, दाङमा चाहिँ त प्ले कार्डहरू छातीमा राखेर व्यवसायहरू उत्रिनु पर्ने अवस्था सिर्जना भयो। त्यसपछि हामी मुद्दा हाल्न जानु पर्यो। यसरी चाहिँ आफ्नो नागरिकहरूमाथि चाहिँ अन्याय भएको हामी सहन सक्छौँ र यो सक्दैनौँ नि। हामीले गरेका छौँ।
अनुरोध गरेपछि हामीले पनि ट्याक्स बुझाएका छौँ। कति थुप्रै व्यवसायहरू हुनुहुन्थ्यो, अस्ति 7 गतेको दिन, हिजो 7 गतेको दिनसम्म चाहिँ पैसा बुझाउने कि नबुझाउने भन्दा हामी भन्यौँ तपाईँहरूसँग छ। हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्षले पनि भन्नुभयो, शेखर गोल्छाजीले अनुरोध गर्नुभयो आफ्नो ट्विट मार्फत। हामीले पनि व्यवसायहरूले सोधेको बेलामा सरकारलाई सहयोग गर्नुपर्छ, तपाईँसँग छ, तपाईँसँग दिनुहोस्, कमसेकम दिनुपर्छ, किनभने राज्य सत्ता भोलि हामी पनि हुन सक्छौँ त्यो ठाउँमा। सरकारलाई सहयोग गर्ने हामी त सहकारी निकायहरू हो नि, यो देश त हाम्रो पनि हो नि। त्यस कारण चाहिँ राज्य फेल हुनु हुँदैन। ट्याक्स चाहिँ राज्यलाई यदि तपाईँले सामग्रीहरू बिक्री गर्नुभएको छ, तपाईँले उपभोक्तासँग चाहिँ भ्याट कलेक्सन गर्नुभएको छ भने तपाईँ राज्यलाई सहयोग गर्नुहोस् भनिरहेका छौँ। तर लकडाउनको अवधिमा 15 गते बजेट वाचन आउने बेला त्यसमा पनि सम्बोधन नहुने, अर्को 5 दिनपछि चाहिँ तपाईँले अनिवार्य रूपमा ट्याक्स बुझा जबरजस्त रूपमा भनेर लादिएपछि उद्योगिक व्यवसायको मनोबल बढ्ला त? त्यो हुनाले अहिले जति जुन खालको स्थिति पैदा भएको छ यो बेलामा चाहिँ औद्योगिक व्यवसायको मनोबल उच्च भएको छैन, हामीले चाहिँ त्यो महसुस गरेका छौँ।
हजुर, अहिले केही मात्रामा लकडाउन खुकुलो भएको छ, के छ दाङमा रहेका उद्योग धन्दाहरू चलायमान अवस्थामा छन् त?
होइन, दाङमा रहेका उद्योगहरू खास गरिकन हामीसँग रहेका उद्योगहरू सिमेन्ट उद्योगहरू, काष्ठ उद्योगहरू र इट्टा उद्योगहरू हामीसँग अलिकति पर्याप्त मात्रामा रहेको छ। त्यस्तै गरिकन पोल्ट्री व्यवसायहरू हुनुहुन्छ। पोल्ट्रीको कुरा गर्दाखेरि त्यो जुन लकडाउनको पूर्ण रूपमा लकडाउन रहँदाखेरि हामीले चाहिँ त्यहाँ रहेका कुखुराहरूलाई दानाहरू उत्पादन गर्न सकेनौँ, कच्चा पदार्थहरू सिद्धियो। केही समयमा हामीले जो किसानहरू हुनुहुन्थ्यो, जो उद्यमीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ रहेको स्टक जति तपाईँहरूसँग पोल्ट्रीसँग आबद्ध भएका कुखुरा अन्डाहरू छ त्यो चाहिँ बजारीकरण गरौँ भनेर हामीले दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले सुरुमा 4वटा गाडीदेखि लिएर 36वटा गाडीसम्म दैनिक रूपमा 2 महिनासम्म हामीले डुलायौँ, घुमायौँ, उपभोक्ताको घर घरमा पुऱ्यायौँ। उहाँहरूसँग भएको स्टक वस्तुहरू चाहिँ गाउँ गाउँमा गएर घर घरमा गएर पनि उहाँहरूको बिक्री भयो। त्यसपछि लकडाउनको समय अवधि कति जाने हो, त्यस कारण चाहिँ तपाईँहरूले यी कुखुराका बच्चाहरू अर्थात् चल्लाहरू चाहिँ नहाल्नुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। र अहिले पछिल्लो चरणमा आउँदै गर्दाखेरि यो अहिले लकडाउन खुकुलो भए तापनि हामीले पोल्ट्री व्यवसायहरूलाई खास गरिकन अहिले यो बेला भनेको अलिकति सचेत अपनाउनु पर्ने हुन्छ, यो बेला चाहिँ हतार नगर्नुहोस् भनिरहेका छौँ। त्यस्तै गरिकन इट्टा उद्योग थियो, जुन समयमा हामीले चाहिँ इट्टा उत्पादन गरेर पोल्नु पर्ने हुन्थ्यो, अर्थात् इट्टालाई पकाइसकेपछि बिक्री गर्ने जुन समय थियो, निर्माणका कामहरू पनि रोकिसकेपछि उत्पादन भएका इट्टाहरू पनि हामीले बजारसम्म पुर्याउन समस्या रह्यो भने अर्कोतर्फ उत्पादन भएका इट्टाहरूलाई पोल्नको लागि जुन कच्चा पदार्थहरू ल्याउनु पर्ने हुन्थ्यो अर्थात् दाउराहरू, कोइलाहरू ल्याउनु पर्ने हुन्थ्यो, त्यो बेलामा पनि त्यो समस्याहरू उत्पन्न भएर त्यो सबै जति हामीले सोचे अनुरूपको इट्टाहरू उत्पादन पनि हुन सकेन, त्यो बजारीकरण पनि हुन सकेन भने अर्कोतर्फ चाहिँ सिमेन्ट उद्योगहरूको कुराहरू छ। केही समय लकडाउनको अवधिमा पनि उहाँहरूसँग कच्चा पदार्थ स्टक रहन्जेल चाहिँ उद्योगहरू चल्यो, तथापि अहिले एक दुईटा उद्योगहरू चाहिँ चलिरहेको अवस्था छ, केही उद्योगहरू चाहिँ बन्द छ भने अन्य चाहिँ व्यावसायिक हकमा लकडाउन खुकुलो भइसके पनि हामीले चाहिँ पूर्ण रूपमा यो चाहिँ कार्यान्वयन हुन सकेको छैन। किनभने हामी दाङ भनेको अलिकति आत्मनिर्भर आफै हुन सकिरहेका छैनौँ। विभिन्न बाहिर देशहरूबाट उत्पादन भएको वस्तुहरू काठमाडौँ, वीरगञ्ज, बुटोलबाट अर्थात् चाहिँ विराटनगरदेखि हामीले सामानहरू आयात गर्नुपर्ने हुन्छ। ती ठाउँहरूमा आफै गएर त्यो ठाउँहरूमा चाहिँ सामग्री ल्याउन सक्ने अवस्था छैन। विभिन्न रेडिमेडदेखि लिएर कपडाका व्यवसायहरू हुनुहुन्छ, सिजन आउँदैछ तथापि त्यो चाहिँ अहिले खुकुलो भए तापनि सहजीकरण भएको छैन। अहिले हामीले दाङमा अहिलेसम्म पनि दाङको जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर हामीले साँझ 5 बजेभन्दा पछि लकडाउन पूर्ण रूपमा चाहिँ नखुल्दासम्म हामीले कमसेकम साँझको समयमा मदिरा सेवन गरेर रातिसम्म हल्ला गर्ने हुनसक्छ। त्यसकारण चाहिँ 5 बजेदेखि चाहिँ यो बजारहरू चाहिँ बन्द गरौँ भनेर दाङमा अहिले चाहिँ साँझ 5 बजेभन्दा पछाडि चाहिँ आफ्ना पसल, व्यवसाय, उद्योग धन्दाहरू चाहिँ सबै बन्द भइरहेको अवस्था छ भने हामीले चाहिँ अब हुनसक्छ सङ्क्रमण पनि दाङमा अहिले करिब करिब 286 जना, आजको मिति हेर्दाखेरि 286 जना चाहिँ कोरोनासँग सङ्क्रमित देखिनु भएको छ भने धेरै त्यस्ता खालका व्यक्तिहरू हुनुहुन्छ जो भारतबाट आउनु भएको थियो र अलिकति केही स्वास्थ्य कर्मीहरूसँग करिब करिब 11-12 जना चाहिँ दाङमा स्वास्थ्य कर्मीहरू चाहिँ अहिले कोरोनासँग लडिरहनु भएको छ। तथापि केही निको भएर घर फर्किने क्रम पनि जारी छ। तथापि दाङमा जुन खालको यति धेरै ठुलो उपत्यका छ, यसको पहाडी जिल्लाहरू छ, यसका छिमेकी जिल्लाहरू अन्य तराई जिल्लाहरू पनि छ, सबैले आश गर्ने भनेको दाङमाथि थियो। हामीले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा PCR machine ल्याउन सफल भएका थियौँ। त्यो एउटा PCR मेसिनले पनि काम गर्नको लागि अत्यन्त चाप बढेको छ। अहिले यहाँसँग कुरा गरिरहँदाखेरि करिब करिब हामीसँग 5000को सङ्ख्यामा भिटिएमहरूको स्वाब, भिटिएमको माध्यमद्वारा चाहिँ स्वाब कलेक्सन गरेर 5000 चाहिँ अहिले लाइनमा छ। करिब करिब 15-16 दिन चाहिँ त्यो हामीले रिपोर्टहरू प्राप्त गर्न लाग्छ। भारतबाट आउनु भएको छ, क्वारेन्टाइनहरू एकदमै कमसल खालका छन्, त्यो तयारी पूर्व तयारी हुन सकेन। हामीले पटक पटक भन्यौँ कि नेपाल सरकारले जुन खालको नीति ल्याएको छ, क्वारेन्टाइनको व्यवस्थापन गर्ने जुन खालको नीतिहरू छ, त्यो कमसेकम नीतिलाई चाहिँ अवलम्बन गरिदिनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। तथापि सरकारी स्कुलहरूमा चाहिँ भारतबाट आउनुहुने विभिन्न नेपाली नागरिकहरूलाई त्यहाँ राखिएको छ। बर्सातको समय छ, थुप्रै व्यक्तिहरूले चाहिँ अहिले क्वारेन्टाइनमा चाहिँ पानी चुहिएको छ। हाम्रो क्वारेन्टाइनमा रिपोर्ट चाँडै भनिदिनु पर्यो भन्नुभएको छ, अनुरोध गर्नुभएको छ। हामी पनि एउटा संयन्त्र बनाएर विभिन्न क्वारेन्टाइनहरूको अनुगमन गरिरहेका छौँ। आइसोलेसनमा बस्नुभएका व्यक्तिहरूले पनि जुन तरिकाले चाहिँ उहाँहरूले पाउनुपर्ने सेवा सुविधाहरू अर्थात् उहाँहरूले अनुभूति गर्ने चाहिँ अनुभूति चाहिँ उहाँहरूले प्राप्त गर्नुभएको छैन। त्यही हिजो जो क्वारेन्टाइन बनाएका थियौँ त्यही स्कुलहरूमा चाहिँ अहिले आइसोलेसन केन्द्रहरू निर्माण गर्ने कामहरू जारी रहेको छ। वास्तवमा दाङमा चाहिँ लकडाउन खुकुलो भए तापनि यो सङ्क्रमण पनि फैलिँदै जाने बढ्दै जाने कन्डिसनले गर्दाखेरि कतै कतै हामीलाई पनि यो उद्योगिक व्यवसायहरूलाई पनि, किनभने यो विभिन्न उपभोक्ताहरूसँग टच हुने हुन्छ, उहाँहरूसँग रिलेसन जोडिने हुन्छ, त्यस कारण चाहिँ उद्योगिक व्यवसायहरू अत्यन्त चिन्तित हुनुहुन्छ। यो बेलामा कतै यो कोरोनाको सङ्क्रमण हामीलाई पनि फैलिने त होइन भनेर अत्यन्त उहाँहरूले चाहिँ आफ्नो अपनाउनु पर्ने विधिहरू हामीले विभिन्न पसलहरूमा विभिन्न सटरका व्यवसायहरूसँग अनुरोध गरिरहेका छौँ कि तपाईँहरूको 2 मिटरको दूरी कायम गरेर आफूले ग्राहकहरूलाई उपभोक्ताहरूलाई कसैलाई पनि भित्र नराखेर तपाईँले बार बन्देजहरू अर्थात् डोरीहरू टाङ्नुहोस्, कार्टुनहरू लगाउनुहोस्, छैन भने सेनिटाइजर प्रयोग गर्नुहोस्, मास्क लगाउनुहोस्, ग्लोभ्सहरू प्रयोग गर्नुहोस्, पैसा लिँदाखेरि पनि अत्यन्त सुरक्षित विधि अपनाएर काम गर्नुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। बजारमा माइकिङहरू गरिरहेका छौँ, तथापि व्यवसायहरू चाहिँ त्रसितै हुनुहुन्छ अहिले।
हजुर, आगामी दिनमा अब निजी क्षेत्रले लगानी गर्दा जोखिम देख्नुहुन्छ कि के छ अवस्था?
सरकारको जुन अहिलेको यो गति छ, यो हामीले सोचेका थियौँ कि 62-63को आन्दोलन पश्चात विभिन्न सरकारहरू परिवर्तन हुने, अल्पमतका सरकारहरू हुने, 6-6 महिनामा चेन्ज हुने, हामीले राखेका प्रस्तावहरू अर्थात् जनताले राखेका विभिन्न खालका मागहरू अर्थात् उहाँहरूको जुन खालको सोच थियो त्यो सोचको अनुरूप चाहिँ कामहरू हुन सकेनन्। सरकार फेरबदल भयो, मन्त्री चेन्ज हुने, पीएम चेन्ज हुने, पटक पटक यो खालको स्थितिले गर्दाखेरि लगानीको वातावरण छैन भनेर नेपालका औद्योगिक व्यवसाय मात्रै नभएर विभिन्न बाहिर देशका लगानीकर्ताहरूले पनि एकदमै नजिकबाट निहाल्नु भएको थियो। सरकार परिवर्तन भइरहन्छ, यसको भरोसा छैन, त्यस कारण चाहिँ के गर्ने भन्ने खालको थियो। तथापि पछिल्लो चरणमा आउँदै गर्दाखेरि जसरी 2/3 सरकार बन्न गयो र नेपालका औद्योगिक व्यवसाय मात्र नभएर विभिन्न बाहिरका लगानीकर्ताहरू पनि नेपालभित्र प्रवेश गर्ने रह्यो। यहाँहरूलाई जानकारी नै छ, नेपाल सरकारले लगानी सम्मेलन गर्नसम्म पनि सफल भयो। तथापि अहिले जसरी यो कोरोनाको सङ्क्रमणको यो पछिल्लो अवस्थामा हेर्दाखेरि वास्तवमा चाहिँ एउटा रिस्क मोलेर अर्थात् आफूले लगाएको लगानी सुरक्षित हुन्छ भन्ने खालको सरकारले ग्यारेन्टी नदिँदासम्म वास्तवमा लगानीकर्ताहरूलाई पनि अलिकति समस्या हुने, त्यो लगानीको ग्यारेन्टी अर्थात् सुरक्षित त कमसेकम लगानीकर्ता हुनु पर्यो नि। यो चाहिँ अहिले जुन यो कोरोनाको सङ्क्रमणमा देखिएको, किनभने एउटा उद्योगीसँग 50 लाख रुपियाँ हुन्छ भने उसले 1.5 करोड रुपियाँ चाहिँ लोन लिएर काम गरेको हुन्छ। 50 लाखको कमसेकम 50 लाख र 1.5 करोड रुपियाँको ग्यारेन्टी गर्ने त सरकारले लगानी लगाइसकेपछि त्यसको संरक्षण गर्ने राज्यको दायित्व। मैले यहाँसँग फेरि पनि दोहोऱ्याउन के खोजेँ भने त्यो 1.5 करोड रुपियाँ 50 लाख रुपियाँसम्म मात्र एउटा उद्योगीको छ भने 1.5 करोड रुपियाँ अन्य लोनको चाहिँ ब्याज कमसेकम 3 महिनामा छुट गर्न सकिँदैन थियो। नेपाल सरकारले राष्ट्र ब्याङ्कसँग अनुरोध गरेर अर्थात् त्यहाँनिर कुनै चाहिँ एउटा जुन सहमति हुन्छ, प्याकेजमा सहमति हुन्छ, बजेटमै सम्बोधन गरिदिएको हुन्न थियो। त्यसकारण चाहिँ अहिले जुन यो बजेट आयो, बजेट पछि यो जुन लकडाउनमा नेपाल सरकारले अवलम्बन गर्नुपर्ने नीतिहरू अर्थात् जुन तरिकाले चाहिँ उद्योगिक व्यवसायहरूलाई संरक्षण गर्नुपर्ने हुन्थ्यो, उहाँहरूको मनोबल बढाउनु पर्ने हुन्थ्यो, त्यो मनोबल नबढाइसकेपछि कतै लगानीकर्ताहरूले लगानी नलगाउने र अलिकति चाहिँ जुन बाहिरबाट अहिले यति धेरै भारतीय श्रम भारतबाट चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, विदेशबाट पनि आउने जुन सुरुवात भएको छ। अब हामी करिब करिब यो सङ्क्रमण अलिकति हटिसक्यो भने उहाँहरूलाई अब हामी रोजगार कसरी दिने भन्ने खालको चिन्तन चाहिँ सरकारसँग हुनुपर्थ्यो। मैले यो भनिरहँदाखेरि अलिकति शङ्कास्पद चाहिँ यो बेलामा उठेको छ। लगानी सम्मेलनमा थुप्रै राम्रा कुराहरू आए, तथापि त्यो लगानी गर्ने वातावरण चाहिँ यो कतै यो लकडाउनले अलिकति समस्या त पारेन, किनभने यो लकडाउनलाई पनि मान्छेले एकदम नजिकबाट हेरेको छ कि सरकारले के के चिजहरूमा सब्सिडीहरू दियो त भन्ने खालका कुराहरू पनि छ। तथापि हामी फेरि त्यति धेरै निराशित भइसक्नुपर्ने अवस्था चाहिँ छैन, किनभने अन्य देशहरूमा पनि हेरेका छौँ। त्यस कारणले चाहिँ जुन हामी निराश नहुने अवस्था सिर्जना गराउनु पर्थ्यो त्यो चाहिँ भएको छैन। त्यो अलिकति चाहिँ शङ्कास्पद विषय चाहिँ छ।
हजुर, आगामी मौद्रिक नीतिबारे उद्योग वाणिज्य सङ्घको अपेक्षा के छ त?
अब पक्कै पनि मलाई लाग्छ यो सङ्क्रमण अलिकति लम्बियो भने अत्यन्त चाहिँ सरकारलाई पनि समस्या पर्छ, किनभने हामीले यो रनिङ भएको वर्षमा 15 खरब 32 अर्बको बजेट ल्याइरहँदाखेरि हामीले आन्तरिक राजस्व उठाउने भनेर 9 खर्ब रुपियाँको थियो भने करिब करिब 4 खर्ब रुपियाँ चाहिँ विदेशी ऋण र 2 खर्ब रुपियाँ चाहिँ आन्तरिक ऋण लिएर चाहिँ सरकारले एउटा बजेट बनाएको थियो। यो वर्ष त्यो बजेटको टार्गेट मिट हुन सकेन। अहिले पनि करिब करिब 14 खर्ब 77 अर्ब रुपियाँ बजेट ल्याइरहँदाखेरि कतै देशको अर्थतन्त्र अलिकति डामाडोल भइरहेको अवस्थामा यो अवस्थामा के सही तरिकाले 14 खरब 77 अर्ब रुपियाँको बजेट यो सही तरिकाले सही ट्र्याकमा जाला त? यो समयमै एउटा विकासको निर्माणका कामहरूले के सहकार्य गरेर अर्थात् यो समयमै खर्च भएर नेपाल समृद्ध बन्ला त भन्ने खालको चिन्तन चाहिँ अहिले हामीले चाहिँ बुझेका छौँ र मौद्रिक नीतिको अलिकति यसमा कहीँनिर चाहिँ तलमाथि पर्छ कि भन्ने खालको एउटा चिन्तन चाहिँ अहिले हामीले चाहिँ महसुस गरेका छौँ।
दर्शकवृन्द, हामीले कार्यक्रम आर्थिक समयमा विभिन्न अर्थतन्त्रको क्षेत्रहरूको विषयमा पनि जानकारी दिँदै आएका छौँ। साथै त्यसलाई कसरी अबको दिनमा के कस्ता योजना लिएर अगाडि बढेमा मुलुकको अर्थतन्त्र राम्रो हुने थियो, यिनी विषयमा पनि हामीले जानकारी निरन्तर दिइरहेको अवस्था पनि रहेको छ। हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरेर तपाईँहरूमाझ अर्थतन्त्रको विषयमा जानकारी पनि दिँदै आएका छौँ। साथै अहिले जुन वर्तमान अवस्थामा भएको अर्थतन्त्रको अवस्था, साथै आगामी दिनमा चाहिँ अर्थतन्त्र कस्तो हुनुपर्छ भन्ने किसिमको विचार पनि हामीले विभिन्न व्यक्तित्वहरूसँग लिइरहेको अवस्था पनि रहेको छ। यसैगरी दर्शकवृन्द, अहिले कार्यक्रममा पालो भएको छ विश्रामको।